Everyone, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म चाहिँ भर्खर सुतेर उठेको है, त्यसै हेर्नु त फुलेको छ कसरी। आज मैले के गरिरहेको छु भनेपछि मेरो बेबीको कपडाहरू धोएर हस्पिटल ब्याग तयार गर्ने सोचमा छु। थाहा छैन मेरो सामानहरू पुग्छ कि पुग्दैन हजुरहरूको जस्तै ब्याग रेडी गर्दाखेरि के कति छ मेरो सामानहरू। त्यही पनि पुगे पनि नपुगे पनि मैले चाहिँ मेरो सामानलाई हजुरहरूले जस्तै हस्पिटल ब्यागको नाम दिएको छु। पुग्छ पुग्दैन भिडियो हेरेर मलाई भनिदिनु होला। त्यही हो, अहिले कपडा धोएर सुकाउँछु, त्यसपछि सुकिसकेपछि सँगै ब्याग रेडी गर्नुपर्छ ल। ओके बाई अहिले। कहाँ त अरू कपडा?
कपडा यहाँ छ।
ल मेरो बेबीको कपडा चाहिँ अब धोएर पनि सुकिसक्यो। मेरो बहिनी र म मिलेर ब्याग रेडी गर्न लाग्यो। हेरेर साथ दिनु है त।
आज हामी हस्पिटल ब्याग रेडी गर्न लाग्छौँ। अब बेबी आउने दिन भइसक्यो, त्यही भएर हस्पिटल ब्याग रेडी गर्न के भन्ने, त्यही हो, हेरेर साथ दिनु।
त्यही हो। के के लिन्छन् थाहा छैन।
अनि अलिअलि किनेको छौँ हामीले, अब अरू थाहा पाउँछौँ कति के के लिन्छन् त्यो त।
किने जति अलिअलि फर्स्ट।
डेट आइयो अब आज 15 गतेको या 27 गते हो अब। त्यही हो।
त्यो पुरैमा हाल्छु ल।
पहिला बेबीका नि, पहिला बेबीका हाल्छौँ है। पहिला सुरु के हालौँ त पछि?
सुर आएकै छैन भने त।
आउँछ झरीको तल त्यो झरोस्। पहिला सुरुमा यो लास्टमा चाहिने वाला ओढ्ने बाहिर।
ब्ल्याङ्केट।
ब्ल्याङ्केट।
बेबीको सानो ब्ल्याङ्केट ल।
चुटुक्क परेको।
भाउजूले किनिदिएको।
भाउजूलाई मिसाइहाल्नुपर्छ फेरि।
भाउजूले किनिदिएको हो।
हेलो।
त्यसलाई उ गर्न, पज गर्न, माथिको माथिको। हस्पिटल ब्याग प्याक गर्न सहयोग गर्दैछिन् यिनले है।
ल दे।
हो रे हजुर। अँ।
ल उता राख्छ त्यो समात्छ।
त्यति माथि बसाएर क्या, त्यसको मोबाइल बसाएर।
सबैलाई ढिलै भयो नि हस्पिटल ब्याग प्याक गर्न सफल भएकोमा।
ओके, ल त ल, thank you भन्छ कि के भन्छ त्यसपछि।
यो चाहिँ ब्ल्याङ्केट।
ए, नेट चल्दैन क्या तिम्रो नेटलाई रिप।
यहाँनिर यता बसाएर।
यिनले जम्मै नि तिम्रो नेटलाई श्रद्धाञ्जली दियो भनेर गर्छिन्।
हजुर, कसरी हेर्ने? ल त्यताबाट हेर।
यो चाहिँ ब्ल्याङ्केट चाहिन्छ नि यो।
त्यो ओढ्ने ब्ल्याङ्केट।
अहिले राख्नु है।
यो चाहिँ युरिन म्याट।
यो चाहिँ युरिन म्याट। युरिन म्याट पनि चाहिन्छ मै।
लगे राम्रो।
बच्चालाई अब के हुन्छ कस्तो हुन्छ, सुताउन पर्ला अरे आमाको आरामा।
यो बोकी जाने मै त हामीलाई नि फेरि।
त्यो त त्यही हो, खत्राङ खत्राङ पानी।
यिनी न्यापी कपडा।
अनि भाँडाकुँडा यताउता।
5 पिस।
ल्याउने, सुप खुवाउने।
यो 5 पिस लग्ने, यो पुरै चाहिन्छ।
पाँचै पिस त चाहिन्न होला नि, खोइ कति।
यो 5 पिस चाहिन्न होला है सब। कति लैजाने भन त?
कतिवटा लैजाने त?
3 पिस लैजाऊ न।
3 पिस लैजाउँ है।
दिदीलाई टाउकोमा बान्ने हुन्छ।
अँ, त्यसको लागि अहिले उ गरौँ न, यसले अब 3 पिस है। न्यापकिन भन्छ कि के भन्छ?
अनि यो ऱ्यापिङ गर्नेवाला हुन्छ, के भन्छ?
यो चाहिँ अर्को टाइपको टाला हो नि, नाम चाहिँ थाहा छैन।
बेबी पकड्नेवाला टाला।
यिन चाहिँ कतिवटा लैजाने त नि?
चारवटा छन्, त्यो पुरै लैजाने।
बेबी पकड्नेवाला हो। त्यो दुईटा राख न, कतिवटा राख्नु र?
चारवटा।
चारवटा छन्।
दुईटा राखे हुन्छ।
दुईवटा राखिदिउँ त।
दुईटा मात्रै, दुईटा मात्रै।
त्यही आउने त के भन्छ भने केही बिर्स्यो भने दाइको बाइक छ मिराज।
अँ, हामी लगिदिइहाल्छौँ नि, किन लग्नु पऱ्यो र सबैलाई? अँ।
ल, यो कपडा सेट र ब्ल्याङ्केट।
यो चाहिँ कपडा सेट र ब्ल्याङ्केट पनि छ।
अँ, एक जोड कपडा र ब्ल्याङ्केट छ क्या।
यो चाहिँ यो सबको वाला हो नि।
त्यसलाई ऱ्याप गर्ने पनि छ है, त्यो कम्मरमा बान्नेवाला।
यो ऊ भयो होइन।
एक जोड कपडा त्यो भयो, एक जोड यो चोलो भोटो।
यो चाहिँ यो मम्मीसँगको म्याचिङ म्याचिङ, बच्चाको र मम्मीको।
जन्मिने बित्तिकै लगाइदिने चोलो भोटो सेट।
त्यो
यो चोलो भोटो सेट र यो जन्मिएर ट्विनिङ गर्ने नि, तर हुन्न होला ट्विनिङ त, यो त बेडमै हुन्छ होला, यो त अलि पछि हुन्छ।
त्यो त बेडमा बाहिर आएपछि लाउनु हुन्छ।
त्यो बाहिर चाहिँ लाए हुन्छ के, त्यसलाई राखे हुन्छ।
यसलाई राख्ने।
फेरि आदत हुन फेरि उसो भने अनि अलि 2 दिनको दिनमा अनि दुईटाले ट्विनिङ गरेर यसो।
अँ, जन्मिने बित्तिकै लाउने चाहिँ यो वाला, जन्मिने बित्तिकै लाउने चाहिँ यो वाला, यो अलि ट्विनिङ गर्ने टाइप कि भयो भने लाउने चाहिँ यो वाला।
त्यो त अहिले नलाए हुन्छ।
2-3 सेट छ नि, यिनी कतिवटा लैजाने हो त? तिनवटा त लैजानु पर्ने होला।
दुई सेट लए त हुन्छ होला है, हुन त गर्मी छ है।
अँ, 3 सेट लगिदिनु।
यो 3 सेट छन् चोलो भोटो, त्यही लगिदिनु त होला।
अर्को पनि छ है चोलो भोटो, यो पनि छ, दामी छ यो पनि, क्युट क्युट।
को हो त नि उता फोनमा? भाउजू?
Cute cute. यो भ्लग हो, भ्लग।
भ्लग बनाइरहेको।
भ्लग भिडियो के, भिडियो, भ्लग होइन, भिडियो।
भिडियो बनाएर हेर त, यसले पट्याएको के भएन, खातम खुतुम पार्छ त।
ल, पटे पटे पटे।
जस्तो थियो त्यस्तो गरेर राखिदिने सक्छु कुरा।
यिन त मोजा हुन् कि, मोजा र पन्जा रे। यो मोजा पन्जा पनि लाउँछन् जन्मिने बित्तिकै?
किन लाउनु?
लाउँदैन नि।
लाउँछ।
के के चाहियो हुन्? सके त्यो नि बच्चाको। यो चाहिँ डाइपर।
यसो गरे, बच्चाको छुट्टै राखे, आमाको छुट्टै राखे।
अनि
एउटाको प्लास्टिक टाइपमा के त्यहाँ गएपछि ए फेरि खोतल्ला खाना कुट्टाउने क्या।
यो चाहिँ समाउने ब्ल्याङ्केट।
ब्ल्याङ्केट।
तर यो भइसक्यो।
पातलोवाला त्यो भयो, जन्मिने बित्तिकै समाउनु चाहिँ मोटोवाला यो।
मोटोवाला चाहिन्छ र आजभोलि नि गर्मीमा नि।
बच्चालाई चाहिन्छ अरे के, जाडो हुन्छ अरे बच्चालाई जन्मिने बित्तिकै।
त्यो छ त यो।
त्यो त ओढ्नेवाला हो त, यो समात्नेवाला हो।
यो त कस्तो भुरे जस्तो छ यार, भुरेल किन?
यो परेको त त्यसो भए बच्चाको लागि यति हुन्छ।
बच्चाको लागि त भ्याइयो क्या हौ।
यहाँ छ नि त कस्तो।
ए।
अनि वाइप्स राखे, वाइप्स।
यो वाइप्स।
दिन्छु क्या पक्का।
ल्या, म तान्छु।
लग्ने मात्रै दिन्छु क्या।
म तान्छु न।
वाइप्स,
एउटा वाइप्स।
यो पाउडर चाहिन्छ र बडी पाउडर,
कहिले घमेर आउँछ नि भनेर यो ऱ्यासेस डाइपर लगाएर आएपछि त्यही हो।
यो क्रिमले डाइपर लगाएपछि लाउने ऱ्यासेस भएपछि।
यो चाहिँ बुबु खाने।
यो दुध खाने पनि चाहिन्छ, बुबु खाने बोतल।
किन चाहिन्न र, त्यो त झन् चाहियो मेन।
बरु हो त्यो दुध खाने चाहिँ चाहिन्छ। अनि वाइप्स चाहिन्छ बरु ती मेकअपका सामानहरू त।
चाहियो।
यो पाउडर चाहिन्न होला है, धेरै दिन बस्यो भने त चाहिन्छ होला।
पाउडर चाहिँदै चाहिन्न,
अब फेरि घर धेरै दिन बसिन्छ कि क्यारिन्छ भन्ने भयो कि अब बस्यो भने त बाहिर लाँदा नि पर्छ।
यो त चाहिन्न,
तर त्यस्तो त तिनीहरूले हस्पिटलमा बस्यो भने त सबै तिनीहरूले गर्छन् नि त, डक्टर नर्सहरू को को जातिले।
यो त चाहिन्न। यो साबुन पनि चाहिन्न होला।
तर दिन्न दिन त तिनीहरूले यिनी साबुनहरू चाहिन्न नि, यिनी नचाहिने।
यो टिस्यु चाहिन्न।
ती त पछि लगे हुन्छ सिर्जु, त्यही न्यापकिन्स र त्यो बेबीले जुस खाने लगे हुन्छ होला।
अँ, त्यो त्यही हुन्छ होला, यिनी चाहिन्न।
त्यसो भए त यति हो नि त।
होला है, होला है, मलाई थाहा छैन है, होला।
तर के यो यसको कस्तो राम्रो थियो है न्यापकिन, मैले देखेको थिएँ यस्तो के वाइपर्स मार्टमा देखेको थिएँ कि, अँ मार्टमा देखेको थिएँ कि मैले।
बेबीको
ए
कस्तो दामी।
हेर्न पनि राम्रो हुन्छ हुन्छ।
तिमी के गर्ने हो?
पाउडर लिउँ कि नलिउँ? पाउडर नलिउँ, यो पनि नलिउँ, यही मात्रै लैजाउँ।
ले त ले ले, यिनी नलैजाऊँ।
अँ, त्यो दुध खानु चाहिँ राख है।
त्यो त मलाई हो, मुख धुने,
एउटा साबुन मुख धुने, होइन मुख धुने होइन, फेसवास गरेर मुख धुने त, यो त हात धुने।
हात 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 धुने
अनि ब्रस मन्जन, कति सानो मन्जन किनेको रहेछु।
मेरो लागि हो, मेरो लागि हो त्यो। अब मेरो लागि कपडा हेर रहेछ क्या, पहिले राखेको रहेछ।
ब्रस नयाँ हो।
यिनी चाहिँ जुत्ता हुन्।
अब बाहिर टावेल छ एउटा बच्चाको लागि, त्यति हुन् बच्चाको लागि सके, अहिले ल्याउँला।
जा लिएर आ, टाभेल लिएर आ जा। देखाउनु नि। ल यिनी मेरो चप्पल हुन् के रे, घर लायावाला
यो सुकेर भएपछि लाउने गिरी यो लगेछ
अँ, ठिक छ, ठिक छ।
घरकै हुन्, अर्ग्यानिक हुन्, घरकै अर्ग्यानिक हुन्।
पुराना। अनि दुईवटा प्याड,
यिनलाई यतातिर राख्ने। पेन्टी छन् चारवटा,
चारवटा अन्डरवेयर,
यस्तो प्यान्ट त यो लाँदैनन् के तर।
सामा सामा लैजाऊँ पनि।
अनि यो वाला ब्रा,
यो कस्ता कस्ता हुन्छ।
अनि यो मुख पुछ्ने टावेल, कति सानो हो,
फिटिङ ब्रा दुईवटा छन् नि। यो सक्स दुईवटा।
दुईवटा मोजा, सक्स भन्दिनँ म त मोजा भन्छु।
यो चाहिँ मेरो
यो कलर फरक फरक ल्याएर नि हुन्थ्यो है हामीले।
फेरि अब कति छन् अब 10-12 दिन।
12 दिन छन् अब, आज 15 गते भयो, 27 गते डेट हो।
बेल्ट है, जन्मिसकेपछि लाउनु
कम्मरमा बान्ने पटुकी, पहिला मान्छेले पटुकी भन्दा अहिले त होइन।
ब्रा।
अनि यो बेडमा लाउने तन्ना अरे, नयाँ तन्ना सताइछ फेरि।
फेस क्रिम ब्रा दुईवटा, एउटा गाउन त्यहाँ छ नि।
दिदी, त्यो बेडमा लाउने त नयाँ त नभए नि अर्को धोको त नभए हुन्छ।
के गर्ने हो क्या लाई?
अहिलेलाई चाहिँ भनौँ।
के भन्छ न, त्यो बेडमा त तपाईँको ब्लडहरू यस्तोहरू लाउन सकेको हुन्छ कि पछि।
अहिलेलाई यही गरौँ के अब पछि चेन्ज गर्ने त होला नि।
अँ, हुन्छ हुन्छ।
अनि यो अर्को गाउन
यो भयो। अनि फेरि नफुका है यो त
देखाउनु त फुकाउनु पऱ्यो फेरि।
पट्याएको मजाले पट्याएको लागि एउटा गाउँ मात्रै छ, दुईवटा फुक्यो।
यो चाहिँ अर्को गाउन, यो दुईवटा गाउन मम्मीको लागि,
चोलो लैजाने के गर्ने होला?
अर्को म्याक्सी,
सबु
नपर्ला है, खोइ त राख्नु त्यही।
दुईवटा पेटीकोट,
राख्नु पर्यो नि चोलो।
अनि यो चौबन्दी चोलो, अनि तेरो लागि यति हुन्छ। अनि यो बर्खी, कहिलेको बर्खी हो यो?
ए
बब्बु
राख्नु
नयाँ बर्खी छैन, चाहिन्न नयाँ बर्खी,
पुरानो पुरानो भइन्छ।
पुरानो लाग्छ बर्खी।
टाउकोमा गुड्ने अब एउटा केही गराउनु पर्यो।
अनि यो टाउकामा गुड्ने यो छ के अरे, यसले नभए नि अर्को टाउकामा गुड्ने, यसले गुटे नि हुन्छ, यो गुटे नि हुन्छ, यो नभएको जुन गुटे नि हुन्छ।
तया त मैले त्यही पातलोवाला पारे पनि सजिलो होला हुन्न नि, पातलै सजिलो होला नि।
अँ, त्यस्तो त्यो हेभी त हुन्न क्या दिदी, त्यो हलुङ्गो कपडा हो कि टाउको एउटा कपडा नै हुनुपर्छ, तर चिसो नलाउनलाई हलुङ्गो कपडा के
यति हुन्छ। अब यसलाई ब्यागमा राखौँ है, यो ब्यागमा राख्ने।
अँ, त्यही गर्नु त होला। के अरे यही हो नि यार, यति हो नि, यति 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 त होला नि सामान चाहिने।
अब त्यो उगर त म यहाँ पुऱ्याइदिन्छु, त्यो राम्रोसित नि।
होला। त्यो बेबीको चाहिँ एउटा टक्क झोलामा राख्नु अनि अरू तपाईँको चाहिँ छुट्टै राख्नु के।
यो ब्यागमा, बेबीको ब्यागमा राखौँ, त्यसलाई छुट्टै राख्नु।
ल ल, बेबीको यसमा राख्नु पऱ्यो क्या, ठिक छ।
ठिक छ, ठिक छ।
ल म पुऱ्याइदिन्छु, त्यो हाल।
सबैभन्दा पहिला ब्ल्याङ्केट राख्नु सबैभन्दा तल,
नचाहिने नचाहिने पहिला हाल नि। ब्ल्याङ्केट चाहिन्न,
त्यो लास्टमा सुत्दाखेरि चाहिने हो क्या, बेडमा सुताउँदाखेरि चाहिने यो ओढ्ने।
त्यो र ऊ नि।
अँ, तिमी म यो गइदिनु। तिमी पनि गयौ नि?
भाउजूकोबाट किनेको, तर्फबाट किनेको वाला गाई गइदिन् कि आइन् गइदिन्।
तिमी गइदिन्न?
भाउजूको किन्न त मन छैन, म त क्या
ए ल
भयो।
अहिले ब्याग नपुगेर यसमा हाले के नअटाएको नि।
यो मम्मीको, यो चाहिँ बेबीको। बेबीको पनि कति धेरै हुनु है, सानो मान्छेको पनि झन् धेरै हुनु।
थोरै थोरै गर्दा गर्दा नि यत्रो भइगयो यार। फेरि बरै सबु मेरा पालामा यत्र भयो, तिम्रो पालामा कति हुने हुने यार।
हाम्रोमा त तपाईँकै जटाउरी जटाउरी कि के हुने होला अलिअलि।
यो मेरो बेबीको लागि हस्पिटल ब्याग। सामान पुग्यो पुगेन थाहा छैन, नपुगेको केही छुटपुट भयो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही अनुसार फेरि थप्नेछु। के अरे मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। लास्टमा के भन्न चाहन्छु भनेपछि मेरो युट्युब च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके बाई, अब चाहिँ अर्को भिडियोमा भेट हुनेछ। बाई।